ट्याक्क यस्तो छ मौसम चाहिँ यहाँ चाहिँ ट्याक्क एक्लै आएर यहाँ यस्तै बस्ने जस्तो हो कि, बसेर एक्लै बस्ने उठ्ने जस्तो। र जङ्गलमा डर पनि हुन्छ धेरै। पाकेका हुन् तल नि त्यत्रो छन्। यस्तो खा यति मिठो आँप छ कि बजारको त के मिठो हुन्थ्यो होला र, यस्तो मिठो छ नि आँप पनि यति खाइयो नि। यहाँ त यति झरी छन् कि यतापट्टि आइदिन्छु सबै नयाँ मान्छेहरू पनि आउँछ क्या, त्यो खोला चाहिँ यहाँ ट्याक्क आँप बटुलेर राखिदिन्छु कि। अनि ट्याक्क त्यहाँ चाहिँ अरिङ्गलको गोला छ, त्यहाँ डल्लो नि देखियो होला।
प्रशंसा।
चाउमिन आउँदैन एउटा चिसो ल्याइदिनु, एउटा चिसो ल्याइदिनु,
चिसोमा।
स्प्राइट ट्याक्क। फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि चाहिँ आज चाहिँ यस्तो दिउँसो 1-2 बजी भ्लग किन हान्ने होला भन्न होला। आज चाहिँ विशेष छ। अनि बिहान चाहिँ हान्न पाइनँ किनकि बिहान दाइको देखा अनि यस्तै त्यस्तै भयो, अनि हान्न पनि पाइनँ, भ्लग गर्न पनि पाइनँ। अनि साथीहरूले चाहिँ पैसा पठाइदिनु भनेको, आज दिन्छु भनेको थियो, तर उतानिर गएको नि, त्यही भएर म चाहिँ माथि जानु झ्याउ लाएर नि उसो अनि मम्मीहरू चाहिँ मम्मी सन्चो नभएर आज चाहिँ पानी पनि जानु भएन, आज जाने कुरा थियो। त्यही भएर म 7 बजे आएको कि त्यो भ्लग त खिचेको छैन, खिचेँ कि केही कारणवश डिलिट भयो मोबाइलबाटै, मोबाइलको स्टोरेज नभएर डिलिट भयो। अनि त्यस्तै यहाँ मोबाइल पनि 32 थोरै भनेपछि लगभग 2 जिबीको त धेरै हुन्न, 2 जिबी 2 ऱ्याम 2 अनि 32 जिबीको मोबाइल कि 32 जिबीमा त के के गर्ने गेम अनि त्यस्तै त्यस्तै हुन्छ क्या। अनि ट्याक्क यहाँ चाहिँ मैले फुल लगाएको यत्रो भइसक्यो कि मन्जु लगाएको सबै। अनि आँप पनि पाक्न लागिसकेको छ। अनि एक दुईवटा चाहिँ खाइ नै सक्यो, तर त्यस्तो धेरै चाहिँ पाकेको छैन। अनि मैले चाहिँ आज चाहिँ भ्लग यतिखेर गर्नुको कारण के हो त अहिले हेरौँला है त, अहिले विशेष हुनेछ। अनि ट्याक्क आज चाहिँ 78 सब्सक्राइबर पुगेछ, लगभग 80 सब्सक्राइबर पुग्ला सायद साँझसम्म बढिँदा। सबैलाई thank you so much भन्दै अब अहिले भेटौँला है त। अब आज चाहिँ भ्लग नि गरिनँ, यहाँदेखि बिहानको सिन नि देखाइनँ, सधैँ यहीँदेखि गर्थेँ कि मैले, तर यहाँदेखि गरिनँ। किन गरिनँ भन्दाखेरि आज चाहिँ अब यता आउन अलि उसो हुने झ्याउ हुने, अनि उता घर त अलिक परै छ नि, अनि त्यो भएर नि हो। बिहान चाहिँ मम्मी सन्चो नभएर मम्मीलाई चाहिँ उसो गर्दा ठिक्क भयो। अनि मम्मीलाई चाहिँ अहिले चाहिँ ठिकै छ। अनि अब चाहिँ यस्तो घाममा नि कहाँ के विशेष भन्यो होला भन्नुभएको कि, तर अहिले विशेष हुने छ। साँझ विशेष भयो भने नि देखाउने छु, अहिले नि देखाउने छु। अहिले चाहिँ म हेर्न मात्रै जाने हो, हेर्दा हेर्दै थाहा हुन्छ तपाईँहरूलाई नि के हो कसो हो भन्ने। अनि त्यही हो, यत्रो पानी पनि भइसक्यो हाम्रो पोखरामा चाहिँ। अस्ति नै पुरै खाली थियो, प्लास्टिक पनि पुरै उस भइसकेको थियो, चेत्तेको थियो। अनि चाहिँ त्यसपछि चाहिँ त्यो प्लास्टिक हटाएर मैले यहाँ कभर गरेर मम्मी बाबालाई अनि नराख्ने जस्तो कुरा थियो, अलि पछि भन्नुभएको थियो। अनि राखेको ट्याक्क भोर रहेछ त्यहाँ चाहिँ, लगभग भरिन राख, लगभग मेरो यहाँ यहाँ आउँछ कि, तर स्विमिङ गर्नलाई चाहिँ फोहोर हो, त्यहाँ गर्नु नि भएन त्यस्तोमा। अनि ट्याक्कै चाहिँ साथीले पैसा राखिदिएपछि अनि उतापट्टि जान छ, गाउँतिर नि डुल्छु यसो। अनि क्रिकेट पनि खेल्दैन, खेलिन्न आजकल चाहिँ, पहिला पहिला नि खेलिन्थ्यो तर भिडियो गर्न पाइन्न क्या, अब आफै खेल्न पर्छ। अनि आउट हुँदाखेरि आउट भएपछि यत्तिकै बिर्सिन्छ, त्यस्तै त्यस्तै हुन्छ। अनि हाम्रो चाहिँ घरको सिन फेरि यस्तो हो क्या, यहाँ ट्याक्क यहाँ कटहरको बुट्टा छ, त्यहाँ लिचीको बुट्टा छ, अनि त्यहाँ आरु पोखरा र उसहरू छ, आँप छ त्यहाँ, यहाँ नि आँप छ, कागती छ, लगभग जम्मै छ फलफुल चाहिँ। अनि त्यही हो फ्याम, अब जाने बेलामा भेटौँला है त उता। अनि मैले चाहिँ यता बेर म कहाँ जान लागेको भन्छु भनेको थिएँ। अनि म चाहिँ गाउँ डुल्न जान लागेको, खासमा गाउँ डुल्न ओर्न जान लागेको। अब दिनभरि बसेर नि केही काम होइन, साथी पनि तानिन्छ, अनि यसो डुल्दिउँ भनेर हिँड्न लागेको। तर कहाँ तक जान्छु थाहा होइन, जान्छ जान्छु। अनि उहीँ गएपछि भेट्छु। ट्याक्क केही विशेष कामले जाँदैछु म गाउँमा चाहिँ। गाउँमा चाहिँ भन्नाले नि गाउँ लगभग म यतादेखि यहाँदेखि यता छ नि, यतादेखि यो पुरै राउन्ड डुल्छु एक राउन्ड, अनि सिधै घर आउँछु। अनि उहीँ गएपछि भेट्छु है त अहिले फ्याम। सो फ्याम कहाँ आइसकेँ, धेरै दिनमा गाउँ डुल्दैछु, यहाँ आइसकेँ। अनि चाहिँ एक लट गाउँ डुल्छु, कहाँ कहाँ हुन्छ। अनि यहाँ चाहिँ यस्तो बनाएको नि रहेछ कति आफ्टर 6-7 दिन भन्दा लगभग 1-1.5 हप्तै भयो होला बनाएको चाहिँ। अनि चाहिँ यहाँ यस्तो बनाइदिनु सकेको सबै, म आउँदाखेरि चाहिँ बनाएको थिइनँ। 2:30 बजे भयो ठ्याक्क। म चाहिँ यस्तो भेरी भेरी हिँडेको कि, किनभने त अब भ्लग हेर्नेलाई थाहा भइहाल्छ हजुर, नहेर्नेलाई त कसरी थाहा हुने। अनि म चाहिँ उताको टुप्पा टुप्पा हेर्दैछु कि गोला छन् कि भनेर। अनि यो अनि राति आएर पोलेको नि सायद भिडियो नि हुन्छ। हाम्रो चाहिँ त्यस्तो त्यस्तो सिस्टम हो कि। अनि यता पनि छ भन्ने सुनेको, कहाँ छ भन्ने बिर्सेको यता चाहिँ। अनि हेर्दै जान्छु, भेट्यो भने ठिकै छ, नभए चाहिँ खेततिर जान्छु होला सायद। खेत पनि त्यहीँ छ, धेरै टाढा छैन। अनि एक लट हेर्दै हेर्दै जान्छु। अनि यहाँ चाहिँ बाटो बिर्सेँ मैले, बाटो यतादेखि यहाँ पोहोर हो कि परार पनि एकचोटि आएर राति नभेटाएर फर्किएको हामी। अनि बाटो हेरौँ कि क्यामेरालाई हेरौँ भनेर हुन चाहिँ, तर चाहिँ म क्यामेरालाई पनि हेर्छु, बाटो पनि हेर्छु, फोकस चाहिँ दुईतिरै हुन्छ। अनि गोला कतिवटा हेरेर जान्छु। अनि साँझ चाहिँ एक टिम आउँछ यहाँ चाहिँ पोल्नलाई, धेरै भेट्यो भने चाहिँ दुई टिम चाहिँ हुन्छ यहाँ, नभए चाहिँ एक टिम चाहिँ हुन्छ। पोहोर पनि हो कि ऊ त्यहाँपट्टि त्यो पातको उसले झुक्काएको कि पोहोर पनि गोलो भनेर, अहिले पनि झुक्काइसकेको, तर म झुक्किनेवाला छैन। यहाँ चाहिँ यत्रो आइसक्यो तर भेटिएन, यतातिर छैन। यहाँ यस्तो भिरभिर आयो, पोल्ट्री भने सिधै तल पनि। त्यहाँ पनि त्यस्तै त्यस्तै मानेको थियो, तर होइन उसै चाहिँ किम्लाको गोलो होइन होइन। अनि अब यत्रो उकालो कसरी निस्किने यहाँ, यस्तो झ्याउ हुन्छ नि यहाँ, फेरि उकालो निस्किनु पर्छ कि यत्रो। अनि म चाहिँ खेतमा जान्छु होला सायद, भेटिँदा नि भेट्दैन। अनि यत्तिकै खेतमा जान्छु, अनि होटलतिर पनि जान्छु होला सायद, एक्लै पनि जानुपर्ने हुन्छ। अनि यो जङ्गलमा 12, 2:30 बजे चाहिँ मै मात्र हो सायद पनि। अब पारी गएपछि भेट्छु है त उतापट्टि, यो खोला तरेर, यो खोला जो हो खोला तरेर पारिपट्टि जानुपर्ने हुन्छ। अनि पारी गएर भेट्छु है त फ्याम। पारी गएर भ्लग गर्छु भने चाहिँ पारी त आइसक्यो उहाँदेखि पारी चाहिँ। अनि यहाँदेखि चाहिँ हरिफ राम्रो मौसम रहेछ कि, एक्लै बसेर बस्ने यस्तो राम्रो मौसम कि। अनि धेरै मिनटको नआराम यस्तो देखाइदिन्छु, अनि तल गएर भेट्छु है त। अब सिधै त्यो बाटोमा के के हुन्छ देखाउँछु।
थोरै भयो नि। अनि सिधै तल गएर भेट्छु है त्यो खेततिर। ऊ त्यहाँ पुलमा नि जानुपर्ने हुन्छ, ऊ त्यहाँ बिचमा लामो लामो देखियो होला त्यहाँ। अनि ट्याक्क यस्तो छ मौसम चाहिँ यहाँ चाहिँ ट्याक्क एक्लै आएर यहाँ यस्तै बस्ने जस्तो हो कि, बसेर एक्लै बस्ने उठ्ने जस्तो हो। तर जङ्गलमा डर पनि हुन्छ धेरै, म पो डराउन्न अलिक धेरै। अनि अब माथि गएर अब बाटोमा के के हुन्छ हेर्दै गर्नु होला है त। सो फ्याम आँप यति खाएँ कि, खाएर नि अझै यहाँ हेर्नु, त्यहाँ छ, त्यहाँ छ, अनि यहाँ छ, बुढाभरि पाकेको, उ त्यहाँ पाकेको छ, सबै लगभग बुढाभरि पाकेको छ कि यता नि पुरै पाकेका हुन्। त्यहाँ चाहिँ यता चाहिँ देखिन्छ होला, उ त्यहाँ सबै पाकेका हुन्। अनि तल नि त्यत्रो छन्। यस्तो यति मिठो आँप छ कि बजारको त के मिठो हुन्थ्यो होला र, यस्तो मिठो छ नि। अनि ट्याक्क हावाहरू नि आइसक्यो, झरे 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 ए लाइभ आफै झर्छ नि, माथि हावा लागेपछि झर्छ नि। यहाँ त यस्तो होइन कि यहाँ दिनभरि बस्ने भने त हरेक खाना पाइने रहेछ। कोहीलाई किन्नु पऱ्यो, कोहीलाई यस्तरी खानु पऱ्यो। ट्याक्क फोटो नि खिचौँ थम्बनेलको लागि। अनि यस्तो राम्रो ठाउँमा बसेर आँप खान पाइएछ, एउटो नगुइएको हो क्या, लाग्ने हो कि भन्ने डर भयो खसेर फेरि। अनि खेत पनि त्यहीँ छ। एकछिन आँप खान्छु, पुगेपछि अगाएपछि बल्ल जाने म। अनि घर पनि लैदिन्छु जाने बेला चाहिँ। घर भन्नाले पनि त्यहाँ म माथि साथीकोमा काम गर्ने आँप आँप भनिरहेको थिएँ, भन्न आएको थियो, भनिरहेको थियो, भन्न आएछ, भन्न आएको थियो। अनि आँप पनि लैदिन्छु अलिकति, अनि मिठो आँपवाला ल्याइदिन्छु नि भनेको, लैदिनु पनि पर्ने हुन्छ। त्यही फ्याम एकछिन आँप खान्छु, अनि तल खेतमै गएपछि भेट्छु है त। कहीँ बिचमा केही देखियो ओर्च्यो भने चाहिँ देखाउँछु राम्रै ठाउँ। त्यही हो अहिलेबाट। सो फ्याम आँप पनि यति खाइयो नि, यहाँ त यति झरी खाने कि। यतापट्टि आइदिन्छु साइडमा, बाटोमा कसैको चाहिँ खान्न ल्यापले, अब कोही नयाँ मान्छे हुन्छ नि आउने, त्यस्तोलाई चाहिँ यहाँ ट्याक्क आँप बटुलेर राखिदिन्छु है। कति खानु मन लाग्छ यति छ क्या। अनि मैले चाहिँ दुइटा आँप मात्रै लिएर गएँ, मलाई पुग्यो। घर लैजान ए भेटियो फेरि नि, भेटेको आँप फाल्न हुन्न कि त्यति बाटा यहीँ भनेर राखिदिन्छु ल। ठाउँ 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 ठाउँमा खाओस् न आँप पनि। अनि त्यहाँ त कन आँखान गुड लिएर चाहिँ अनि कति छ कति छ कि त्यहाँ त आँप त एकचोटि जुम गरेर देखाइदिन्छु। जान चाहिँ त्यस्तरी देखिएन, त्यही पनि लास्टै छ। अनि यो घाममा धेरै किन खाने भनेर पुग्न त पुग्यो, त्यही पनि अझै खान्थ्यो होला घाम नभएको चाहिँ भए चाहिँ। लगभग मैले 3 किलो 4 किलो खाएँ क्या म्याक्सिमम्, त्यत्रो खाएको। अनि यसले चाहिँ अनि बिबिरा यस्तो के आँपको चोप्लाएर बिबिरा उठ्ने हुन्छ। अनि यहाँ पनि छ, यहाँ त कन कसैले ल्याएर के हो त थाहा भएन। अनि घर जाँदा चाहिँ अलिकति चाहिँ टी सर्ट, यो टी सर्ट उसारेर भयो भने लैजान्छु, कि त तल होटलदेखि एउटा प्लास्टिकमा ल्याउँछु 5 किलोको, अनि लगभग 5 किलो जति लिएर जान्छु। अनि भोलि चाहिँ साथीकोमा काम गर्न आउने साथीलाई सबैलाई दिन्छु। अनि भुइँमा झरेका चाहिँ लैजान्न, किनकि किन भुइँमा झरेका लैजाने हो, फाल्न त हुन्न, त्यही पनि खान त खान्छन्, चराचुरुङ्गीले खान्छन् भुइँमा चाहिँ, बुढा अरू जनावरले नि खान्छन् नि, चराचुरुङ्गी मात्र त नै। अनि त्यही हो फ्याम। अनि साथीकोमा भोलितिर लैदिन्छु, आज चाहिँ तल गयो नि हो। अनि कपाल चाहिँ लास्ट अगाडि आयो क्या। अनि यहाँ चाहिँ दाइ अनि लाइभ आउनु भएको थियो। अनि ठ्याक्क सन्तोष दाईहरू क्रेजी टिमहरू पाल्पातिर आउनु भयो भने चाहिँ म भेट्न स्योर जानेछु। उता मुगलिनको बाटो बस्छ, त्यो कारणले नि अब आउनुभयो भने चाहिँ म मात्र जानेछु, म अनि साथीलाई पनि लिएर जान सक्छु, जानु भन्नु जान्छ भने।
अब जान मन छ भने जान लिएर जान्छु सँगै। अनि भेटिनुहुन्छ कि भेटिनुहुन्न त थाहा छैन, त्यही पनि आउनु हुनु भयो भने अहिले फिक्स त होइन। अनि भोलि चाहिँ बस्नुहुन्छ होला, अनि पर्सि चाहिँ आउनुहुन्छ होला सायद पनि। अनि यहाँमा त दाइलाई चाहिँ म 200 सब्सक्राइबर पुग्यो भने भेट्छु भनेको थिएँ, भेट्ने निवाला छु। अनि अरू भ्लगभन्दा अब यिनी भ्लग अब राम्रो आउँछन् कि, किनकि पब्लिकमा मैले गरेको छैन आजसम्म, कुनै ठाउँमा पब्लिकमा गरेको छैन। आजदेखि गर्छु भनेर कन्फिडेन्ट बोकेर हिँडेको छु, अनि आँप पनि बोकेर हिँडेको छु। यो खाइन भने चाहिँ मैले उहीँ होटलमा लगेर दिँदैछु अङ्कललाई, त्यहाँ चिनेको अङ्कल नै हुनुहुन्छ। अनि भ्लग गऱ्यो भने चाहिँ हेर्नु होला, त्यही हो, धेरै लङ हुनसक्छ। अब उहीँ गएर भेटौँ लाग्छ फ्यामिली। नि कुला यत्रो आहा, कुलो चाहिँ यत्रो आहा। अनि अङ्कलले चाहिँ हिजो गचकार पानी लगाइदिएछ भन्नुभएको थियो। अनि उता जाँदाखेरि चाहिँ सम्झिनँ, यता आउँदाखेरि चाहिँ भ्लग गरेको। अनि हेर्नु नि हुनुहुन्छ, हेर्नुहुन्छ उहाँले चाहिँ। अनि तल चाहिँ पानी आइछ उहाँको अङ्कलकोमा नि। अनि पानी चाहिँ लाउनु पर्ने हुन्छ। हामीले पनि खेतमा माथि नदेखि चाहिँ थियो, तर कहाँदेखि उस भएको थाहा छैन। यहाँ पनि पानी छैन कि माथि खेतहरूमै छैन। हेर्नुभयो भने आफै देख्नुहुन्छ। अनि ठ्याक्क अलिअलि त होइन यहाँ चाहिँ। अनि खेतहरूमा सबैमा अङ्कल हेर्नुहोस् आफै सबैमा हो। अनि पालतिर अङ्कलकोमा जानु पर्ने हुन्छ जहाँसम्म। अनि पहिला चाहिँ मेरो खेतमा जान्छु, अनि ठ्याक्क पानी राख्ने हेर्छु। अनि खेत चाहिँ फुटेको अङ्कल हेर्नु होला, पानी चाहिँ छैन, अब के गर्नु, यहाँ यी पानी धेरै भएर ला। अनि यहाँ चाहिँ पानी झार्ने ठाउँ कहाँदेखि हो थाहा छैन कि, यस्तो छ। अनि पानी झार्ने ठाउँ नि थाहा छैन, उस गर्ने ठाउँ थाहा छैन। अनि यहाँ चाहिँ डुँडमा आइसकेँ म। ट्याक्क पानी चाहिँ स्वाइँ स्वाइँ गएको रहेछ, मैले नदेखेको मानेर होला कि त तल ला हाम्रोदेखि थाहा छैन त्यो चाहिँ। अनि उहीँ खेतमै गएर भेट्छु, ऊ त्यहीँ हो खेत त, त्यहीँ गएर भेट्छु। धेरै लङ हुन्छ कि भिडियो फेरि। ओ my God, खतरा भएको तर पानी चाहिँ हुन्छ, मैले सोचेको एउटै रहेछ, खतरा हरियो भएको तर राम्रो भएछ। अनि यहाँ चाहिँ पानी खोल्न पनि पर्ने हुन्छ, यस्तो चलाइदिन्न चलाइदिन्न, ढुङ्गो उता सारिदिन्छु मात्रै, पानी पनि त लाग्नु पऱ्यो नि। ढुङ्गो उता मात्रै सार्दै पुरै थुनिएको थियो यहाँ चाहिँ। अनि टाउको दुख्यो के लास्ट पानीले उस गरेर होला, टाउको दुखिसक्यो। अनि यहाँ चाहिँ यस्तो बनाएर लैजान्छ, यो झाङ अलिकति हटाइदिन्छु, त्यता राखिदिन्छु झाङ ट्याक्क। अनि धेरै पनि लाउनु हुन्न, धेरै भन्नाले पनि लाउनु त पर्छ, त्यही पनि तल तल पनि त जान दिनु पऱ्यो नि भनेर धेरै ठुलो लाउनु, ठिकै ठिकै लाउँछु। सातो पानी खेतमा पानी छैन कि पुरै उस छ। अनि एक राउन्ड चाहिँ खेतमा डुल्नु पर्ने हुन्छ, तलदेखि डुल्छु। अनि बल्ल पारि जानुपर्ने हुन्छ अङ्कलकोमा, पारि अङ्कलकोमा। अनि खोला चाहिँ त्यत्रो आएको ट्याक्क। अनि धमिलो धमिलो आएछ, त्यही पनि तल नुहाउने ठाउँ भए चाहिँ नुहाउन सक्छु आज चाहिँ मैले, किनकि लास्ट ओभर हट गर्मी भएको कि, ओभरै भएको कि भित्रैदेखि। अनि यहाँ पनि हुन्छ हाम्रो तलको त्यहाँ उसको गरामा, उहाँ गाउँतिरकै उसको हो, के भन्छन् गाउँतिरको गाउँघरतिरकै उसो मैले चाहिँ भन्न आएन ट्याक्क। अङ्कल आन्टी भने आन्टी चाहिँ भन्छन् क्या ट्याक्क। तल चाहिँ अङ्कलहरूको मुक्तिराम अङ्कलहरू त्यही भन्छन् होला तिनीहरूको। अनि ठ्याक्क यहाँ चाहिँ यस्तो गराएर रोपेछन्। हाम्रोमा चाहिँ ठिकै भएको रहेछ, जमिनमा चाहिँ सम्म रहेछ, अलि ओह्रालो भएको रहेछ यतापट्टि। अनि ठ्याक्क अब एक राउन्ड खेतमा डुल्न पर्ने हुन्छ। अनि ठ्याक्क अब उहीँ गएर भेट्छु है त। ठ्याक्क खोलाको नजिक आएर बस्दा चाहिँ हरि मजा आउने रहेछ। ठ्याक्क खलखल खलखल पानी झरेको ठ्याक्क खेतहरूमा नि। अनि ट्याक्क त्यहाँ चाहिँ अरिङ्गालको गोला छ, त्यहाँ डल्लो नि देखियो होला। अनि ठुलो पनि भएछ अलि, त्यस्तो ठुलो नि आएन तर ठुलो चाहिँ भएछ। ट्याक्क ठुलो भए, ठुलो नै भइसकेको छ। अब चाहिँ अलि म जाँदाखेरि पोल्छु होला सायद यसलाई चाहिँ। अनि कालो अरिङ्गाल रहेछ। यो बुट्टामा चाहिँ चढ्न अलि अप्ठ्यारो अप्ठ्यारो हो, तर त्यस्तो हो ठिकै नि, सजिलो नि हो, सजिलो सजिलै हो। अनि खोलाको मेन अवस्था के छ कि कस्तो हो, ठुलो ठुलो आएदेखि त म आएको थिइनँ नि, हेरौँ है त। ए यहाँ त क्रिकेट ग्राउन्ड बारे चाहिँ ट्याक्क खोलासीमा आएर यहाँ बस्नको मजै छुट्टै छ कि फेरि। अनि खोलामा मुख धुन पर्ने नि हुन्छ, यस्तो खोलामा आइसकेपछि चाहिँ मुख नधोइकन जाने त हुँदै हुन्न, म सायद नुहाउँछु पनि होला। अनि आहा लास्ट चिसो हो पानी त। अनि ट्याक्क यहाँ अङ्कलहरूकोमा पानी छ नि हेर्छु। अनि यहाँ चाहिँ पानी रहेछ। अनि त्यहाँ चाहिँ पानी लाउनलाई बसेछन्। त्यही हो। अब मुलको पानी खान जान्छु भनेको, तर मिल्यो भने चाहिँ जान्छु, सकेसम्म जान्छु उहीसम्म जो। अनि यस्तो झाडी छ नि डर लाग्ने जस्तो हो कि, ट्याक्क चिरेर जाऊँ भनेको। यहाँ चाहिँ काँडा आइछ कि झाडीमा चाहिँ सर्प हुन्छ नि, त्यो कारणले डर लाग्छ कि अलि। अड्कायो मलाई। अब यहाँदेखि कसरी डर छ्या खुट्टो भिज्यो यार, यस्तै पानी भिज्यो कि। अनि क्या छ कि म त टेम्पू ल्याएर यहीँ नुहाएर बसौँ चाहिँ भइरहेको कि अहिले त यस्तो सम्झिँदाखेरि। अनि आवाज चाहिँ आएन होला त्यस्तो ठुलो चाहिँ। अनि उही मुलसिम गएर भेट्छु है त। यहाँ रुलिन्छ, पानी पनि चार्नु पर्ने हुन्छ, मूलमै गएर भेट्छु। ट्याक्क यो नजरामा ट्याक्क क्या राम्रो भएछ नि। अनि ट्याक्क यहाँ चाहिँ मूल छ, अनि यहाँको गिलास चाहिँ बगाएछ, अनि हातले खानुपर्ने हुन्छ। अनि ट्याक्क क्या दामी छ कि, यसो यहाँ भिडियो पनि बनाउँछु होला सायद। अनि यत्तिकै भयो भने मोबाइल अड्डाएर भयो भने भिडियो गराउँछु होला। अनि अहिले तल होटलमा गएपछि भेटौँला है त। यतादेखि मिल्दैन, फुल रूपमा तलै जानुपर्ने हुन्छ क्या। तर पुरै यहाँ तकन खोलो आएर पुरै उसो भएर छ कि। अनि यहाँ चाहिँ यो आवाजले पनि सुन्नुहुन्छ होला, खतरा छ कि ट्याक्क यहाँ। अनि यहाँ पनि उस छ। अनि यहाँ चाहिँ गहिरो जो छ ठिकै, लगभग यति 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 घोडाभन्दा माथि जो लाग्छ क्या, कम्मर कम्मर आउँछ कि मेरो। अनि म चाहिँ आज खोलै खोल जान्छु क्या भ्लग गर्दै, किनकि सबै देखाउनु पर्ने हुन्छ कि मैले थोरै देखाउने ओर्ने छोड्ने गर्नुहुन्न, त्यो कारणले नि देखाउनु पर्ने हुन्छ। अनि यस्तामा चाहिँ माछा हुन्छन् सायद पनि। खोलो यत्रो ठुलो आएको नि, कता कता माछा चाहिँ कुनातिर आएर लुकेको हुन्छन् नि, त्यस्तो माछाहरू चाहिँ हुन्छन्। हेरौँ भेटिन्छन् नि। अरिङ्गाल नि एउटा गोला त देखियो त्यहाँ, अलिअलि मात्रै देखियो देखिन होला, अनि अरू त देख्दैन। अनि यत्रा यत्रा ढुङ्गा छन्, उचाल्न पनि सकिन्न, गाह्रै पर्छ। अनि माछा देख्नु चाहिँ देखाएको मैले, खोलामा एउटा पनि माछा छैन झैँ भएको कि, ठुलो ठुलो आउँदाखेरि सबै बगाइदियो। यहाँ पानी झऱ्यो चाहिँ मैले त मासु फेत्रो फेत्रो गरेको कि अनि आवाज सुनिरह त्यस्तो चाहिँ हुन्छ। अनि फेरि पारी तर्नु पर्ने भयो, अब फेरि भ्लग किन पर्छ अब उहीँ तक तल तक नै। अनि म चाहिँ उहाँदेखि आइसकेँ, यस्तो थियो यता चाहिँ किनार किनार आएको। अब चाहिँ यो पानी छारेर बल्ल जानुपर्ने हुन्छ, नभए चाहिँ भिजिन्छ, मोबाइलको पनि डर हुन्छ।
ट्याक्क यो सिन फेरि हरियो खतरा छ क्या। अनि यस्तो गहिरा गहिरा हिँड्नु परेछ। अनि यता चाहिँ यस्तो हो। अनि म चाहिँ पुरै पानी कुम्चाएर हिँड्दा हिँड्दा नि उसो आएको क्या। अनि ट्याक्क भिडियो गर्छु भनेर यस्तो भिज्यो नि कपाल, अलिअलि पानी लाउँदा लाउँदै ट्याक्क भिज्यो क्या सबै जो। अनि खतरा खतरा सिन छ, ठाउँ बनेछ कि यहाँ चाहिँ। पहिला चाहिँ यस्तो थिएन कि यो खोला कस्तो थियो भन्ने त कल्पना नि गर्न सकिन्न कि अहिलेको लागि के। अहिले त लास्ट राम्रो भएछ कि। अनि लास्ट आवाज पनि आयो होला, कोही कोही चाहिँ आयो कोही चाहिँ आएन, यस्तो भएको यहाँ फेरि हरियो ठुलो आएछ खोला चाहिँ। अनि सन्तोषले नि हेर्दै होला खोलामा दसैँमा आउँदा चाहिँ रमाइलो गर्नुपर्छ चिलपारामा। अनि ट्याक्क कपाल पनि भिज्यो, एकतिर फर्काउँछु, लास्टै दुःख भयो क्या। खालि यतै फर्किन्छ कि पछाडि। अझै पनि भएन। ट्याक्क यहाँ चाहिँ सिन खतरा छ। अनि अब तल झर्नु पर्ने नि हुन्छ, उफ्रिँदै झर्दै यस्तै छ। अब तल गएपछि त भेट्ने होला नि। अब यहाँ ठाउँ यस्तो यस्तो छ, जान मिलेसम्म त जान्छु, जान नमिल्दाखेरि चाहिँ भ्लग एन्ड हुन्छ अरे, यहीँ बन्द हुन सक्छ कि। मोबाइल 100% रिस्कमा छ कि। कतादेखि जाऊँ भन्यो कि म पनि यता पारिदेखि जान्छु, त्यतादेखि चाहिँ सिन राम्रो आउँछ, तर चाहिँ म यतादेखि आएँ किनकि यहाँ उहाँ पुगेपछि यतापट्टि उसो गर्नुपर्छ कि, फेरि चढ्नुपर्छ, फेरि उझिन्छ। डबल डबल काम गर्दिनँ, एकचोटि गरेँ राम्रो गर्छु। अनि थोरै गर्छु मिठो गर्छु भन्ने थियो भ्लग चाहिँ, अनि त्यस्तै गर्नेछु। अनि खोला चाहिँ हरियो ठुलो भएछ पहिलाको लेखी त, पहिला त यत्रै थियो। अनि यहाँ चाहिँ यस्तो भएछ। अब तल गएर भेट्छु है त फ्याम, अब त सिधै होटलमा हुन्छ होला।
समोसा।
चाउमिन गरिदिनु एक, अनि एउटा चिसो ल्याइदिनु, एउटा चिसो ल्याइदिनु।
सिसामा
अँ स्प्राइट ल्याइदिनु एक है। पछाडि खाली छ, पछाडि चाहिँ खाली छ। ट्याक्क यहाँ पनि आइसक्यो। अनि भ्लग गर्न चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो भएको थियो, अनि गरेँ होस्। अनि यता चाहिँ यस्तो सिन छ क्या ट्याक्क। अनि चाउमिन र एउटा चिसो अर्डर गरेको ल्याइदिनुहुन्छ एकछिनमा। अनि यहाँ चाहिँ बस्नलाई नि हरियो छ कि। अनि ट्याक्क चाउमिन साउमिन खाइयो, खाँदै हो। अनि चाउमिन साउमिन खाएर मान्छे जाने बेला क्या राम्रो प्लेस छ क्या, क्या राम्रो ट्याक्क शीतल आइरहेको चलिरहेको हावा चाहिँ। अब जाने बेला भेट्छु। सो फ्याम ट्याक्क होटलदेखि निस्किसकेँ। अनि यहाँ अगाडि आइसक्यो। अनि फेरि त्यहाँ चाउमिनहरू चिसो खाइयो। अनि ट्याक्क 15 रुपियाँ बाँच्दै थियो, त्यो पनि किनेँ। अनि खाने खाने जानु हुन्छ नि बाटोमा एक्लै छन्, त्यो कारणले त्यो पनि किनेँ। अनि खेतमा जान्छु होला सायद, पानी त लगाइदिएको त्यही पनि चलाइदिएको अन्त पनि। अनि के कसो हुन्छ हेर्दै गर्नु होला है त फ्याम। अब उतै खेततिर गएर भेट। ल गर्दा गर्दा आइसकेँ। मम्मी के गर्नु?
कहाँ हो यिनी बाख्राको राखन्, घाँस काटेर हालिदिने होइन।
खेतमा जानु परेन, खेतमा आएर त आएन एक्लै के यता हेर्नु हो क्या, नभए त भिडियो पनि देखाइदिन्थ्यो।
खेतमा गएर कस्तो जीवन दाइसित कसरी एक्लै गइस् त?
एक्लै गएँ।
म त भित्र थिएँ, तिनीहरू आएर फलफुलका बिरुवा भरिदिनुहोस्, यो अरूबाट फाइदा भएन भन्छ।
कहाँ?
बारीमा जहाँ पनि।
फलफुल आएर खाइ उसले खाइदिइहाल्छ नि उयो झन्।
केले खाइदिन्छ?
खान्न रातले केही बनाइदिएन, लास्टै सक्यो। एकदम गर्मी भइरहेछ। सन्चो भयो।
कहाँ आउने?
सो फ्याम, अनि ट्याक्कै यत्रो आँप टिपेर ल्यायो माथिको उसलाई कर्मीलाई। अनि आएदेखि चाहिँ भ्लग गरेको थिइनँ। आउँदा चाहिँ म यहाँ आएपछि गर्न चाहिँ गरेको थिएँ, तर चाहिँ आँप चाहिँ देखाएको थिइनँ, यति चाहिँ ल्याएको थिएँ। अनि 5-6वटा चाहिँ यहाँ भाइ बहिनी र आन्टीहरू आउनु थियो खान, अनि त्यहाँदेखि दिएँ। अनि अगाडि पनि टिपेर दिएँ, एउटा टिपेर खाइयो भनौँ। अनि अलिकति आँप खाएन र जान भर्खरै, अनि भ्लग पनि गरेको थिइनँ त्यस्तरी। अनि भिडियो के कस्तो भयो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर अन्त्य गर्छु। हस् त, जय नेपाल, बाई बाई गाइस।